आज श्याम राणा गीत गाउन होइन, तपाईहरूसँग भाइको जीवनको भिख माग्न आएको छ। तपाईहरूले अवश्य पनि दिनुहुनेछ, सक्दो सहयोग गर्नुहुनेछ, यही अपेक्षा राख्दछु।
सम्हाल्न त त्यस्तै हो, अब त्यही सहयोग उठाउँदै अहिलेसम्म सहयोग उठाउँदै उपचार गर्दै गरिरह। अनि कहिले गाउँतिर जाने, कहिले रामपुरतिर जाने, त्यस्तै त्यस्तै गरेर पोखरातिर गर्ने गरेर त्यही डायलिसिस गरिरह।
तपाईहरूको पनि बालबच्चा होला घरमा होइन, मेरो पनि छोरी छ, यही छोरीको मुख हेरेर बाँचिरहेको छु। 2 रुपियाँ भए पनि सहयोग गरिदिनु भन्न चाहन्छु।
गाउँमा अब बेचबिखन गरौँ भने जग्गा जमिन पनि छैन त्यति, भिरालो पाटा यसो कोदो रोपेर मकै छरेर खाने, बाँदर लाउने ठाउँ छ, दुम्सी लाउने ठाउँ छ, बेचबिखन गर्ने ठाउँ केही पनि छैन। सालको बुटो पनि छैन, सालको बुटो पनि सानो गोठ बनाउँदा झुप्रो बनाउँदा पनि त्यही काटेर पनि भ्याइयो। अब बेचबिखन गरौँ अलि समथर ठाउँमा पनि जग्गा जमिन भएदेखि त यतिको दुःख पनि पर्थेन, यसो 15-20 लाख आउँथ्यो होला। त मम्मी पनि आत्महत्या गरेर झुन्निएर बित्नु भएको हो भने बाबा पनि उहाँकै पिरले के अरे रक्सी सेवन गरेर त्यत्तिकै बित्नुभयो। अब जेठो छोरो भनेको उही हो, भाइ बहिनी सानो सानै छन्, भर्खर बिहा गर्यो, भर्खर बिहा गरेर काखको छोरी यत्रो छ।
दर्शकबिन नमस्कार, जुम टिभी नेपाल लगायत सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, आज म तपाईहरुको सामु एउटा एकदमै दुखद भिडियो लिएर उपस्थित पनि भएको छु। तपाईले मेरो फेममा देखिसक्नु भएको छ, यतापट्टि छेउमा हुनुहुन्छ चर्चित गायक हुनुहुन्छ श्याम राणा र छेउमा चाहिँ हुनुहुन्छ उहाँको गाउँले भाइ र उहाँको बुहारी हुनुहुन्छ र बीचमा बस्नुहुने जो भाइ हुनुहुन्छ भर्खरै 22 वर्षको मात्रै हुनुहुन्छ र यति सानो उमेरमा चाहिँ उहाँको चाहिँ दुईवटा मृगौलाले काम पनि गरेको छैन। विदेशिनु पनि भएको थियो। नेपालीहरूको चाहिँ जन्मभूमिलाई भन्दा पनि कर्मभूमि चाहिँ विदेशमा चाहिँ बनाउनु पर्ने बाध्यता तपाईँ हामी सबैलाई थाहा छ र विदेशमा चाहिँ जाने क्रममा उहाँको चाहिँ अहिले दुईवटै मृगौलाले काम पनि गरेको छैन। यति सानो उमेरमा यति ठुलो रोग लागेको छ भाइलाई। हामी सबै नेपालीहरूले चाहिँ भाइलाई सहयोग गर्न पनि म आह्वान गर्न चाहन्छु र जतिले पनि यो भिडियो जहाँ बसेर हेर्दै हुनुहुन्छ एकचोटि भाइको लागि भनेर सहयोग स्वरूप यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँले सक्नुहुन्छ भने तल स्क्रिनमा देखाएको नम्बरमा फोन गरेर सम्पर्क गरेर चाहिँ भाइलाई सहयोग पनि गर्न सक्नुहुनेछ र यदि सक्नुहुन्न भने यो भिडियो चाहिँ धेरै सेयर गरेर चाहिँ सबै नेपाली सामु पुर्याएर भाइलाई चाहिँ बचाउ अभियानमा चाहिँ हामी लागेका छौँ र तपाईँहरू पनि सबैजना भाइको चाहिँ बचाउ अभियानमा लाग्नको लागि अनुरोध गर्दै यति बेला चाहिँ म तिनैजनालाई एउटै फ्रेममा स्वागत गर्न चाहन्छु। स्वागत छ है दाइ, स्वागत छ भाइ।
हजुर, धन्यवाद छ।
नमस्ते,
ओके, यता श्याम दाईको त परिचय दिइराख्नै पर्दैन, एकदमै लोकप्रिय गायक हुनुहुन्छ। आज दाईको चाहिँ गाउँले भाइलाई चाहिँ यति ठुलो रोग लागेको छ, हामीलाई पनि एकदमै धेरै दुःख लागेको छ दाई। र दुईजना हुनुहुन्छ यता, भाइ र उहाँको श्रीमती हुनुहुन्छ, उहाँहरूको चाहिँ म परिचय जान्न चाहन्छु। भाइ, के हो तपाईँको नाम?
मेरो नाम वीरेन्द्र नेपाली हो।
हजुर, तपाईँको त
मेरो नाम सुस्मिता नेपाली।
सुस्मिता नेपाली।
हजुर हजुर।
तपाईँहरू दुईजना चाहिँ श्रीमान श्रीमती।
हजुर,
हजुर, मैले यता वीरेन्द्रजी तर्फैबाट जान्न चाहेँ। मैले सुरुवातमै पनि भने तपाईँको दुईवटै मृगौलाले चाहिँ काम गरिराखेको छैन, भर्खरै 22 वर्षको मात्रै हुनुहुन्छ, एकदमै कलिलो उमेरको हुनुहुन्छ होइन, विदेशिनु पनि भयो, थोरै अगाडि पनि भन्नु पनि भएको थियो होइन। त्यो भएको भएर चाहिँ सरसर्ती भनिदिनुहोस् न खास भएको चाहिँ के हो?
म चाहिँ बिहे गरेँ। बिहे गरेपछि विदेशतिर गएँ।
हजुर
विदेश गएको 2 महिना काम गर्दा जन्डिस भयो।
हजुर
जन्डिस भएर अनि कम्पनीले घरतिर फिर्ता गरिदियो।
हजुर।
त्यहाँबाट अनि दबाई मुलो गर्दा गर्दै दबाई मुलोले पनि भेटेन। त्यहाँ एक्कासी सुन्निन थालेँ। सुन्निएर अनि सुन्निँदा सुन्निँदै हस्पिटलमा गएँ। हस्पिटल गएर चेक गराएँ। चेक गराएको मृगौला फेल भए भन्यो। त्यहाँबाट अनि घाँटीमा अपरेसन गरेर फेरि घाँटीबाट डायलिसिस गरेँ। त्यहाँबाट अनि घाँटीबाट डायलिसिस गरेपछि त्यसको 4 महिनापछि फेरि यही हातमा अपरेसन गरेर फिस्टुला हालेर अनि फेरि त्यहाँबाट डायलिसिस गरेको हो। त्यही हो।
सरी, यति सानो उमेरमा यति ठुलो रोग लागेको छ, तपाईँको श्रीमती पनि सँगै हुनुहुन्छ होइन, 22 वर्षको मात्रै हुनुहुन्छ, कलिलो उमेर छ तपाईँको, सानो उमेरमा चाहिँ विदेश पनि जान पर्यो होइन, तपाईँ श्रीमती हुनुहुन्छ, श्रीमानलाई यति ठुलो रोग लागेर चाहिँ अहिले चाहिँ तपाईँ श्रीमानको बचाउ अभियानमा पनि लागिराख्नु भएको छ, कस्तो लाग्दो रहेछ त एउटा श्रीमतीलाई आफ्नो श्रीमान यसरी बिरामी हुँदा, काखमा सानो बच्चा पनि हुनुहुन्छ, तपाईँहरूको मायाको चिनो होइन, यो बच्चाको भविष्य पनि छ, भविष्य पनि हेर्नुपर्छ, यो भविष्यमाथि पनि ठुलो वज्रपात पनि परेको छ, कस्तो लाग्दो रहेछ क्या श्रीमानलाई यति ठुलो रोग लागिराख्दाखेरि चाहिँ आफूले आफूलाई चाहिँ कसरी सम्हालिनु भएको छ त अहिलेसम्म?
सम्हाल्न त त्यस्तै हो, अब त्यही सहयोग उठाउँदै अहिलेसम्म सहयोग उठाउँदै उपचार गर्दै गरिरह। अनि कहिले गाउँतिर जाने, कहिले रामपुरतिर जाने, त्यस्तै त्यस्तै गरेर पोखरातिर गर्ने गरेर त्यही डायलिसिस गरिराखेको के अरे। अब इन्द्रेणीबाट पनि त्यति पैसा आएको थिएन। अस्ति इन्द्रेणीमा गएको 40,000 दिनुभएको थियो इन्द्रेणीको तर्फबाट।
हजुर
अनि डायलिसिस गर्दा कहिलेकाहीँ गाह्रो हुन्छ, मन आत्तिन्छ, त्यस्तै हो।
हजुर। ओके, मैले यता श्याम दाईलाई सोध्न चाहेँ, तपाईँको गाउँले भाइ हुनुहुन्छ होइन, यति ठुलो रोग लागेको छ, तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो त आफ्नो गाउँको भाइलाई चाहिँ यति ठुलो रोग लागेको रहेछ भनेर?
हजुर, सर्वप्रथम त सबै सम्पूर्ण मिडिया हेरेर बस्नुहुने हाम्रा शुभचिन्तक, देश तथा विदेशमा रहनुहुने मेरा शुभचिन्तक सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि र आज श्याम राणा गीत गाउन होइन, तपाईँहरूसँग भाइको जीवनको भिख माग्न आएको छ। तपाईँहरूले अवश्य पनि दिनुहुनेछ, सक्दो सहयोग गर्नुहुनेछ, यही अपेक्षा राख्दछु पक्कै पनि। र यो भाइ मेरै गाउँले भाइ हो, मेरो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 2 जमुन डाँडा निवासी मेरो वीरेन्द्र नेपाली भाइ। उहाँ विगत 14 महिनादेखि मृगौला पीडितमा हुनुहुन्छ। दुवै मृगौला फेल भएर डायलिसिस गर्दै पोखरा गण्डकी हस्पिटलमा डायलिसिस गर्दै हुनुहुन्छ। अहिले केही सहयोग हुन्छ कि लौ न श्याम अङ्कल, मलाई पनि केही गर्न पर्यो, म बाँच्न चाहन्छु भनेर उहाँले कुरा राख्नु भएर मैले एकपालि पहिल्यै पनि इन्द्रेणी लगाएँ। इन्द्रेणी लगाएर पनि यही हारगुहार गरेँ, तर अब हारगुहार गरे पनि दिने मान्छे नभएपछि नहुँदो रहेछ। आफ्नो मान्छे यसो धन भएका र मन भएका हुनै पर्दो रहेछ। सहयोग माग्दैमा दिइहाल्ने पनि रहेनछन्, तर पनि मागिरहेका छन्, जीवनको भिख मागिरहेको छ। भाइलाई अवश्य पनि यहाँले साथ दिनुहुनेछ लाग्छ। र गाउँमा अब बेचबिखन गरौँ भने जग्गा जमिन पनि छैन त्यति, भिरालो पाटमा यसो कोदो रोपेर मकै छरेर खाने, बाँदर लाउने ठाउँ छ, दुम्सी लाउने ठाउँ छ, बेचबिखन गर्ने ठाउँ केही पनि छैन। सालको बुटो पनि छैन, सालको बुटो पनि सानो गोठ बनाउँदा झुप्रो बनाउँदा पनि त्यही काटेर पनि भ्याइयो। अब बेचबिखन गरौँ अलिक समथर ठाउँमा पनि जग्गा जमिन भएदेखि त यतिको दुःख पनि पर्थेन, यसो 15-20 लाख आउँथ्यो होला। तर पनि उसलाई अहिले 5 लाखको जरुरत छ, धेरै त होइन, जम्मा जम्मी खर्च 10-11 लाख लाउनेमा बाँकी सरकारले गरेर 5 लाख जुटाउनु भन्ने भएको छ। 5 लाखमा पनि मृगौला सहित आउनु होला। यसरी प्रत्यारोपण गर्नको लागि कसैले दिन्छ भनेदेखि आफ्नो आफन्त पर्ने, रगत मिल्ने कोही छ भनेदेखि लिएर आउनु होला भन्ने खबर छ। र ऊ दुवै मृगौला पीडित भएको छ। र उसको घर परिवारको विषयमा भन्न पर्दा उसको मम्मी पनि आत्महत्या गरेर झुन्डिएर बित्नु भएको हो भने बाबा पनि उहाँकै पिरले के अरे रक्सी सेवन गरेर त्यत्तिकै बित्नुभयो। अब जेठो छोरो भनेको उही हो, भाइ बहिनी सानो सानै छन्, भर्खर बिहा गर्यो, भर्खर बिहा गरेर काखको छोरी यत्रो छ, काखको छोरी च्याप्दै पोखराको गल्ली गल्ली लौ न मेरो बुढालाई सहयोग गर्न पर्यो भनेर गल्ली गल्ली 10-5 रुपियाँ उठाउँदै उठाउँदै श्रीमतीले के अरे डायलिसिस खर्च यताउति के अरे कोठा भाडा खर्च खाना खर्च जुटाउँदै गरेको अवस्था छ। र घर परिवार यताउति दायाँ बायाँ आफ्ना आफन्तीहरूले दिने पनि त्यस्तो स्थिति छैन, उहाँहरूको पनि दयनीय स्थिति त्यस्तै छ, बिहान कमाए बेलुका खाने फेरि त्यस्तै त्यस्तै छ। त्यही भएर अब सहयोग गर्न मन त कसलाई हुन्थेन होला र, तर मन त भएको धन नभएको स्थितिमा छ। त्यही भएर तपाईँहरूसँग गुहार माग्नको लागि यसरी आएको छु। सानै छ छोरी, अब छोरीको लागि भए पनि ऊ बाँचेको छ, नै भए म त अङ्कल मर्न चाहन्छु, यसरी बाँच्नुभन्दा पैसा नभएर बाँच्नुभन्दा त यो गरिबको जिन्दगी के रहेछ, गरिबलाई मात्रै रोग बेद लाउने, गरिबलाई रोग लाग्यो भने उपचार गर्न नसकिने, म त अब छोरीकै मुख हेरेर मात्रै बाँचेको अङ्कल, नै भए म मर्छु भनेछ। त्यही भएर नमर बाबु, मर्न हुँदैन, कति पनि हुँदैन, म जसरी भए पनि तँलाई बचाउने प्रयास गर्छु, आँट गर, साहस गर, चोखो निस्तो खा, खान हुने कुरा खा, नहुने कुरा कति पनि नखा, डायलिसिस गर्दै गर भनेर मैले साथ दिन्छु, हौसला दिन्छु र सान्त्वना दिएको अवस्थामा छु। त्यही भएर तपाईँहरूसँग मैले यो जीवनको, भाइको जीवनको भिख माग्नको लागि, आर्थिक सहयोग माग्नको लागि यहाँसम्म आएको हो। म त्यत्तिकै आएको होइन, मैले गीत पनि गाएँ, नाचेँ पनि, सबैलाई मनोरञ्जन दिएँ, तर आज तपाईँहरूसम्म एउटा भावना एउटा व्यक्त गर्न आएको छु। तपाईँहरूले बुझिदिनु हुनेछ। अब उसको घर परिवार आफ्ना आफन्तीहरू पनि त्यस्तै त्यस्तै छन्। अब भन के अरे दाजुभाइ कहाँ पाइ, दाजुभाइ मुटु खाइ जस्तो छन्। दाजुभाइ नभएको पनि होइन, उसको बाका दाजुभाइ त छन्, तर पनि आफ्नो तरिकाले गरिरहेकै पनि छन्। तर के गर्ने, अब मनले मात्रै चाहेर भएन, धन पनि चाहियो। अब सानोतिनो रोग भएदेखि त 2-4 हजार 20 हजारले पनि हुँदो हो, उसलाई त दसौँ लाख खर्च हुने बिरामी लाग्यो के हेर्नुहोस्, त्यत्रो के अरे खर्च नधान्ने ऊ लाएपछि त धन हुनेले त सटक सुटक भित्रभित्र गरेका छन्, नगर्ने होइन।
हजुर,
मृगौला पीडित कति छन् नेपालमा र विश्वमा पनि मान्छेले कति कति भित्रभित्र आफ्नो तरिकाले गरिरहेकै छन्, तर पैसा नहुनेलाई एकदमै गाह्रो हुने रहेछ। त्यही भएर म भिख माग्न आएको छु तपाईँहरूलाई। अब श्याम राणा पटक पटक आउँछ, किन होला भन्ला, के गर्ने त, मै दुखी छु, मै माथि फेरि यस्तै बाबु नानीहरूले लाउन भनेर गुहार माग्छन्, म त्यत्तिकै बस्न सक्दिनँ। मैले पनि दोहोरी गिदाएर नाचेर पैताला खियाएर स्वर सुकाएर गिदाएर आफ्नो एक सरो पेट पालेको छु। त्यही माथि भाइहरू यसरी आउनुहुन्छ, तर यो मन मान्दैन। मैले आफ्नो तरिकाले 2-4 हजार दिएर त केही पनि हुँदैन, तर मैले मेरो बोली बिक्ने ठाउँ त बिकाउन त सक्छु नि भनेर यो बोली कतै बिकी पो हाल्छ कि कसैको मनमा पो छोइहाल्छ कि भन्ने किसिमले हो।
हुँदैन हो पक्कै पनि।
अब बोली बिक्ने ठाउँमा बोली बिकाउन खोज्दैछु। अब तपाईँहरूलाई अब यस्तै छ, 2-4 हजार दिएर मैले यिनलाई हुने कुरा होइन, 2-4 हजार दिएर के अरे सन्चो हुने पनि होइन। त्यही भएर मैले 2-4 हजार आफूले दिएर पनि अरूसित यसो 2-4 हजार 2-4 हजार एक थुकी सुकी 100 थुकी नदी भन्छन्, त्यही भएर त्यही आशाले होला कि ए भनेर आएको हुन्छ कि भन्छु।
ओके, मैले चाहिँ यता भाइलाई सोध्न चाहेँ होइन।
अब उसको जिन्दगी अझै लामो छ, डायलिसिस गर्दै पनि छ र यदि रगत मिल्ने त्यस्तै पायो भनेदेखि प्रत्यारोपण गर्ने कुरा हो, त्यसको लागि 5 लाख रुपियाँ चाहिन्छ भन्छन्।
हजुर हजुर
अब 5 लाखको बिहेजो छैन यिनका, त्यस्तो छ। अब बाँकी कुरा बाबुले पनि भन्ला।
हजुर, हुन्छ। मैले भाइलाई चाहिँ सोध्न चाहेँ, तपाईँलाई चाहिँ यति ठुलो रोग लागेको रहेछ, अर्थात् होइन तपाईँको चाहिँ दुईवटै मृगौला फेल रहेछ भन्ने कुरा चाहिँ तपाईँले कहिले थाहा पाउनुभयो त?
यो चाहिँ म विदेश गएर आएपछि थाहा पाएको हो।
हजुर
अब शरीर सुन्निने, सास फेर्न गाह्रो हुने भयो।
हजुर
त्यहाँबाट डक्टरथिमा गएपछि किडनी फेल भएको भनेर भन्यो। अब दुखी गरिबको त यस्तै रहेछ जिन्दगी। म पनि अब जहाँबाट हेर्नु भएको यो भिडियो, देश विदेश तथा दिदीभाइ दाजुभाइ तथा आमा बुवा जहाँबाट पनि हेर्नु भएको, थोरै थोरै भए पनि सहयोग गरिदिनु। सहयोग गर्न नसके यो भिडियो हेरेर सेयर गरिदिनु। विदेशमा रहनुहुने दाजुभाइहरूलाई कस्तो हुन्छ विदेशको दुःख पीडा, त्यो खाडीमा घाममा होइन, त्यो बुझ्छु मैले। म पनि 2 महिना बसे पनि तर धेरै दुःख पाएर धेरै पीडा बोकेर हिँडेको छु मैले। जति हजुरले खानुहुन्छ 2 रुपियाँ भए पनि मलाई सहयोग गरिदिनु। तपाईँहरूको पनि बालबच्चा होला घरमा होइन, मेरो पनि छोरी छ, यही छोरीको मुख हेरेर बाँचिरहेको छु। 2 रुपियाँ भए पनि सहयोग गरिदिनु भन्न चाहन्छु।
हजुर।
हजुर,
कतिको रुन मन लाग्दो रहेछ त? जस्तो श्रीमती हुनुहुन्छ होइन, छोरी सानो हुनुहुन्छ, तपाईँ भर्खरै 22 वर्षको मात्रै हुनुहुन्छ होइन, टिनेज अवस्था भर्खरै मात्रै तपाईँले पार गर्नुभएको छ, यति सानो उमेरमा यति ठुलो रोग लागेको छ, त्यो पनि दुईवटै मृगौलाले तपाईँको अहिले काम गर्दैन होइन, त्यो रुन मन चाहिँ कतिको लाग्दो रहेछ क्या?
अब अलिकति धनी भए त होइन, बा आमा हुन्थे भने दबाई गरेर जताबाट हुन्छ, जे गरेर हुन्छ उपचार गरिहाल्नुहुन्थ्यो होइन।
ए त्यो बच्चालाई तल झारिदिनु कि
सानो उमेर भए पनि यस्तो भए भनेर थाहा हुने थिएन। ठुलो उमेर छ, बिहे गरिसकेँ, छोरी छ, अरूभन्दा अब हामी त जान्ने बुझ्ने छौँ, छोरीलाई थोरै केही भए नि गरेर मर्न पायो भने त्यस्तो केही हुने थिएन। त्यही हो।
हजुर।
तपाईँ श्रीमती हुनुहुन्छ उहाँको होइन, श्रीमानलाई यति ठुलो रोग लागेको छ, काखमा चाहिँ दुधै बालक छ तपाईँको। अब श्रीमान पनि यस्तो अवस्था छ, तपाईँहरूको कमाएर खाने आय स्रोत पनि अहिले केही पनि छैन होइन। कतिको दुःख लाग्दो रहेछ के, आफूले आफूलाई कतिको सम्हालिनुहुन्छ के? जस्तो अब श्रीमानको अवस्था यस्तो छ, दिनदिनै उहाँको अवस्था पनि नाजुक हुँदै पनि गएको छ, तपाईँहरूको कमाएर खाने र कमाएर खुवाउने तपाईँहरूको कोही पनि छैन, तपाईँहरू आफै भिख मागेर चाहिँ श्रीमानको लागि चाहिँ उपचारको लागि तपाईँ आफै हिँडिराख्नु पनि भएको छ। यो मन सम्हालिनको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ? जस्तो तपाईँ एउटा आमा पनि हुनुहुन्छ होइन, सानो सन्तान छ तपाईँको काखमा, कस्तो फिल हुँदो रहेछ, कसरी सम्हाल्नु भएको छ आफ्नो मनलाई?
अब सम्हाल्न त अब आफूले मन थामेर सम्हालिराखेको छ अहिलेसम्म के अरे। अब पछि पछि धेरै गाह्रो हुँदा त्यति बेला के हुन्छ भने त्यति बेलै थाहा होला। तर सबैले देश विदेश हुनुभएको दाजुभाइ दिदीबहिनी तथा जो हुनुहुन्छ आफ्नो मेरै आफन्ती भए पनि जो भए पनि 2 रुपियाँले भए पनि यसो सहयोग गरिदिनु। 5 लाख मागेछ, मेरो मृगौला मिलेको छैन। अरू आफ्नै रूपमा उस खोजे तर मिलाउन सकेको छैन। खोज्दै जाऊँ, हजुरले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु, त्यसमा धन्यवाद हुन्छ।
रुन मन चाहिँ कतिको लाग्दो रहेछ? जस्तो अब मृगौला फेल भएको केसहरू नेपालमा एकदमै धेरै हुनुहुन्छ होइन, कतिपय चाहिँ बाँच्नुहुन्छ, धेरै वर्ष बाँच्नुहुन्छ र कतिपय चाहिँ मृगौला फेल भएका व्यक्तिहरू चाहिँ एकदमै अल्पायुमा पनि मृत्यु पनि हुने पनि गरेको छ। उहाँहरू चाहिँ कहिले बित्नुहुन्छ भन्ने कुरा नै थाहा हुँदैन, अर्थात् उहाँहरू चाहिँ डाँडा पारीको जुन हुनुहुन्छ होइन, कुन बेला अस्ताउनुहुन्छ त्यो कुरा थाहा नै हुँदैन। कतिको रुन मन लाग्छ त आफ्नो श्रीमान होइन, सारा संसार छोडेर चाहिँ तपाईँ आउनु पनि भएको छ अहिले उहाँसँग विवाह गरेर होइन, रुन कतिको मन लाग्छ?
रुन त धेरै मन लाउँछ आफूले, म धेरै मन थामेर धेरै उस चित्त बुझाएर बसेको छु। धेरैजनाले सम्झाउनुहुन्छ यस्तो बिमार लाग्छ सबैलाई, टेन्सन नलिगा, टेन्सन लिए झन् आफै बिमारी भइन्छ भनेर धेरै मन सम्हालेर बसेको छु।
जस्तो कि मैले जति पनि मृगौला पीडितहरूको चाहिँ इन्टरभ्यू चाहिँ लिने गरेको छु होइन, उहाँहरूलाई चाहिँ मैले एउटै क्वेसन चाहिँ सोध्ने पनि गरेको छु। हुन त मान्छे जिउँदो हुने जेल बाँच्ने इच्छा सबैलाई हुन्छ, त्यो इच्छा तपाईँलाई पनि छ, अझ तपाईँको त श्रीमती हुनुहुन्छ, तपाईँको छोरी हुनुहुन्छ र तपाईँको साना साना भाइ बहिनीहरू पनि रहेका छन्। अघि श्याम दाईले पनि भनिसक्नु भएको छ तपाईँहरूको चाहिँ जग्गा जमिन पनि छैन होइन, सबै एकदमै विकट ठाउँमा पनि चाहिँ रहेको छ भनेर चाहिँ भन्ने पनि सक्नु भएको छ। बाँच्ने इच्छा चाहिँ झन् कतिको हुँदो रहेछ क्या यस्तो हुँदाखेरि, अब दुइटै मृगौलाले काम गर्दैन भन्ने कुरा तपाईँलाई थाहा हुँदा हुँदै अझ बाँच्ने इच्छा चाहिँ तपाईँलाई कतिको हुँदो रहेछ?
बाँच्ने इच्छा त ठुलै हुन्छ, अब होइन राम्रै खाम राम्रै लाम भनेर हिँड्ने धोको धेरै थियो, अरू जस्तो भनेर हिँड्न होइन धेरै धोको थियो। अब यही छोरीको कारणले बाँचिरहेको छु। दुःख पीडा कति भोगियो कति भोगियो, मिस्त्री काम गरियो, होटलमा भाँडा धोएँ, लेबर काम गरेर हिँडेँ, कराई इँटा बोकेर हिँडेँ, केही जति गरे पनि केही उँभो लागेन,
हजुर
गरेर गरे जस्तै भएन।
हजुर, कतिको त्यो हुन्छ नि गाह्रो चाहिँ कतिको हुन्छ त अहिले चाहिँ, कस्तो हुन्छ तपाईँलाई धेरै जस्तो चाहिँ? अब दुईवटै मृगौलाले तपाईँको काम अहिले गरिराखेको पनि छैन होइन, एकदमै अशक्त हुनुहुन्छ तपाईँहरू अहिले दुवैजना, किनभने एउटाले गर्दाखेरि अरूलाई पनि तपाईँको श्रीमतीलाई पनि यति बेला असर चाहिँ गरेको छ होइन। अलिकति समस्या चाहिँ अहिले के हुन्छ ठ्याक्कै?
अहिले समस्या चाहिँ त्यही हो, कहिले घरि प्रेसर बढ्छ, घरि सुगर बढ्छ, अनि घरि टाउको दुख्ने, हरेक एउटा न एउटा दुखिरहन्छ, घरि टाउको घरि पेट। अनि धेरै पानी खायो भने सास फेर्न गाह्रो हुन्छ। हिजो पनि मुखबाट खुन गएको थियो, खकारबाट खुन गएको थियो, त्यहाँबाट पानी अलिक कम खान भन्यो डक्टरले।
हजुर
हिजो हस्पिटल पनि गएर आएँ, मै पोखरा डायलिसिस गराएको थिएँ। अहिले यहाँ इन्द्रेणीमा गएर अलिअलि पैसा आएको थियो, त्यही पैसा लिएर गएर फेरि यहाँ भक्तपुरमा डायलिसिस गरेँ। फेरि आज पोखरा गएर डायलिसिस गर्ने हो भोलि पर्सि।
हजुर, कति लाग्छ भनेको छ त डाक्टरले ठ्याक्कै तपाईँहरूलाई चाहिँ उपचार गर्न?
त्यही हो।
हुन त अघि श्याम दाइले पनि भनिसक्नु भएको छ 5 लाख रुपियाँ लाग्छ भनेर होइन, तर तपाईँकै मुखबाट सुन्न पाएदेखि अझ दर्शकहरूलाई क्लियर पनि हुन्थ्यो र यो भिडियो जतिले पनि हेरेर बसिराख्नु भएको छ उहाँहरूको मनमा चाहिँ दया लाग्यो भने तपाईँहरूलाई सहयोग पनि गर्नुहुनेछ।
डक्टरले 5,50,000 सरकारले दिन्छ भन्नुभएको।
हजुर
अनि हाम्रो चाहिँ किडनी दिने मान्छेको चेक गराउँदा 1.5 लाख रुपियाँ लाउँछ भन्नुभएको।
हजुर
अनि टोटल गर्दाखेरि यहाँ 5-6 लाख रुपियाँ भयो, अपरेसन हुन्छ। अनि अपरेसन भएर दुइटैको अपरेसन गरेर पछि फेरि बाँच्दाजेल दबाई खानुपर्छ। अब महिनाको 20,000को दबाई खानुपर्छ। त्यहाँबाट थोर थोरै थोर थोरै घट्दै जाँदाखेरि त्यही 5-6 हजार 10-12 हजारको दबाईसम्म खानुपर्छ भन्नुभयो।
हजुर, कतिको दुःख लाग्छ त आफ्नो जीवन देखेर के हुन्छ नि, यति सानो उमेरमा यति ठुलो रोग लाग्ला भनेर कसैले पनि सोचेको पनि थिएन होइन, तपाईँले पनि सोच्नु पनि भएको हुन्थेन होला। किनभने सानो उमेरमा यति ठुलो रोग लाग्दाखेरि चाहिँ त्यो मन सम्हाल्ने बाटो चाहिँ कसरी पाइराख्नु भएको छ कि मन कसरी भुलाउनुहुन्छ?
त्यही यो कहिलेकाहीँ यसो खुसी हुँदाखेरि यहाँ मन खुसी हुन्छ, अनुहार पनि अलिक उज्यालो देखिन्छ। कहिलेकाहीँ टेन्सन भयो भने अब प्रेसर बढेर दिमाग बल्किन थाल्छ। अब खुसी भनेको त अब यो संसारमा अरू कोही नभइदिए भए म जे पनि गर्न सक्थेँ होला जस्तो लाग्छ। भन्नाले यो मेरो छोरी छ, यसकै माया लाउँछ, बुढीको त माया लाउँछ त्यसै। अब बाआमा त हुनुहुन्न, बाआमाले हेर्नु होला, बाआमाले माया गर्नु होला भन्दा दिदीबहिनी हुनुहुन्छ, उनीहरू पनि अब दुःख पाउने आफ्नो ठाउँमा गरेर खाएको छन्। अब भेनाजु विदेश छैनन्, त्यही मिस्त्री काम गर्ने खाने हो, त्यस्तै त्यस्तै चलिरहेको जिन्दगी।
अहिले चाहिँ तपाईँहरूको कमाएर खुवाउने कोही पनि हुनुहुन्न होइन?
कोही हुनुहुन्न, मै हो। अब मैले पनि अब बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने, त्यस्तै त्यस्तै गरेर घर चलाइरहेको थिएँ। अहिले यो अवस्था छु, के भन्ने खै, अब यस्तै यस्तै छ जिन्दगी।
अनि चापाकोट नगरपालिकाले के कति सहयोग गर्यो त?
श्याम दाईलाई मैले
चापकोट नगरपालिकाले पहिला मैले बिल लगाएर जम्मा गरेर बिल लगाएर दिएको 25,000 पाएँ। अहिले फेरि त्यस्तै त्यस्तै 35-40 हजारको बिल लगाएर दिएको, त्यो चाहिँ पाउँछु होला 2-4 हप्तामा।
हजुर, भनेपछि गाविस र नगरपालिकाले पनि केही हदसम्म सहयोग चाहिँ गरिरहनु भएको छ।
त्यस्तो त्यस्तै कुरा सुनेको गरिरहनु भएको।
हजुर, मैले श्याम दाईलाई सोध्न चाहेँ, तपाईँको गाउँले भाइ हुनुहुन्छ होइन, यति ठुलो रोग लागेको छ, कस्तो पीडा हुँदो रहेछ क्या? जस्तो आफ्नै गाउँले भनिन्छ नि अब माइतीको कुकुर पनि कति प्यारो हुन्छ नि भन्छन् होइन चेलीबेटीको लागि, तर तपाईँको लागि आफ्नो भाइ।
सर्वप्रथम त यस्तो रोगहरू त कसैलाई नराओस्, यस्तो ठुल्ठुलो रोगहरू क्यान्सर, यो मृगौला जस्ता यस्तो रोगहरू कसैलाई पनि नलाओस् भन्छु। र लागिहाल्यो तर के गर्ने, अब बाँच्न मन त लाउँछ, रोग लाग्ने बित्तिकै ठक्लक्कै मर्ने पनि होइन छ, त्यसले बल्झाइरहने है कि दुःख दिइरहने है छ। त्यही भएर त्यो दुःख नपाओस्, उसको घाउमा मलम लाओस् भनेर अब मैले सकेको त के गर्ने हो र, त्यही सब तपाईँहरूसँग मेरा शुभचिन्तकहरूसँग मैले अलिकता यसो आर्थिक रूपमा सहयोग हुन्छ कि भनेर यो बोली गरेको छु। अब त्यता आफ्नो गाउँमा चिने जानेको मान्छेहरू यसरी मिडियामा फेस गर्ने भनेको अलिकता मै नै हो। त्यही भएर लाटा देशको गाँडा तन्देरी भए पनि यसरी बाबुले राहत पाउँछ भनेदेखि मैले बोल्दिनँ त भनेर मैले बोल्न खोजेको। त्यही भएर यहाँसम्म आइदिनु भयो, यहाँहरू सम्पूर्ण मिडियाप्रति मेरो नमन छ र देश तथा विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ। इन्द्रेणी कार्यक्रममा दुईचोटि लएँ, दुईचोटि लाँदाखेरि एकचोटि 40,000 आयो, एकचोटि 35,000 आयो। उसलाई एकदमै राहत भयो नि त। अब 5 रुपियाँ 10 रुपियाँ पोखरा पोखरा नानीले के अरे छोरी बोकेर लाउन मेरो के अरे बुढाको के अरे मृगौला फेल भएको छ, यसरी सहयोग गर्न पर्यो भनेर हिँड्न भन्दा त यता इन्द्रेणीतिर आएर 35-40 हजार च्याप्प बुझ्न पाउँदा त उसलाई त बेसरी ठुलो करोडै भयो नि त होइन। उहाँहरू सबैलाई पनि दाताहरूप्रति पनि नमन व्यक्त गर्न चाहन्छु। इन्द्रेणी टोलीलाई पनि मुरीमुरी धन्यवाद छ। इन्द्रेणीमा अब के गरौँ त, लौ न अङ्कल मलाई के गर्न पर्यो भनेपछि त अब दिमाग घुम्यो मेरो, आफ्नो जेबा छैन दिम भने पनि। त्यसपछि अब सबैको सहारा अब इन्द्रेणीतिर जाम त नि भनेर मैले इन्द्रेणीतिर गएको। त्यसपछि त्यताबाट पनि त्यही हो, अहिलेसम्म 75,000 जति त्यहाँ इन्द्रेणीबाट आयो।
उठ्यो। हजुर,
लगायत नगरपालिकाले पनि थोरै थोरै रकमहरू बिल भुक्तानी गरे अनुसारको पाइरहेको छ। त्योभन्दा पनि च्वाक्कै 3-4 लाख दिए हुन्छ कि हुन्न?
हुन्छ हुन्छ,
बिरामीलाई आउने के अरे नगरपालिकामा आउने बिरामीको के के भन्ने स्वास्थ्य सम्बन्धीका ऊ पनि आउँछ अरे के बजेट हो, त्यहाँबाट च्याट्ट 3-4 लाख रुपियाँ छुट्याइदिएदेखि हुन्थेन। अनि त्यसपछि त्यो बिल पहिला पैसा भए बिल गर्ने हो के अरे, नै भएदेखि त कसरी गर्ने हो?
बिल नभए पैसा नदिने।
बिल नभए पैसा नदिने। त्यो त स्वास्थ्य सम्बन्धीबाट आउने त्यो स्वास्थ्य सुधार सम्बन्धीको त्यो छुट्टै राहत आउँछ अरे के त्यो नगरपालिकामा हो, त्यताबाट दिए हुन्थ्यो।
हजुर
मेरो नगरपालिकाका सम्पूर्ण प्रमुखलाई पनि यही बिन्ती बिसाउन चाहन्छु। र अहिलेसम्म हाम्रै गाउँको मान्छेबाट आएको सुरज नेपालीबाट 11,000 आयो। यसै गरी नारायणपुरी दाईको तर्फबाट 10,000 आछ।
त्यही हो, बाबुलाई मैले दिइसकेको छु। त्यही हो आएको अलि ठुलो रकम भनेको। त्यहाँभन्दा अरू 2000, 5000, 6000 दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद छ। अब यो भिडियो हेरेर पक्कै पनि बाबुलाई धेरै होइन 6 लाख जति उठाउन पाए पनि हुन्थ्यो के मलाई। अब होइन 6 लाख जति उठाउन पाएदेखि उसको ट्रान्सप्लान्ट हुन्थ्यो। त्यसपछि उसले अर्को बाँकी जिन्दगी अब दैनिक के अरे खाने औषधि महिनावारी ऊ गर्ने चाहिँ उसले आफ्नो तरिकाले जीविका गर्थ्यो होइन। त्यसो भनेछु त्यतिको लागि बिन्ती हो मेरो हजुर। अब त्यति मानिदिनु होला। अब सधैँ पहिला पनि मैले भक्तबहादुर घरतीको लागि कुरा उठाएँ, त्यसलाई 15 लाख जति उठ्यो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले उहाँ राम्रै हुनुहुन्छ, मृगौला उहाँको आमाले दिएर अहिले राम्रै हुनुहुन्छ। र यसै गरी यता युवराज फाल मगरको लागि पनि उठाउन भनेर यो लकडाउनभन्दा अगाडि कुरा राखेको थिएँ इन्द्रेणीमा। अब कुरा राखेर मात्र नहुने रहेछ, ठ्याक्कै लकडाउन भइदियो, अब सबैले आफ्नो सुरु गर्न पर्यो, त्यस्तो छ। त्यही भएर जहाँ भए पनि अब त कमाउने बेला आएको छ, लकडाउन पनि अब नहोस्, हुन्न, कोरोना हट्दै गएको छ। अब देश तथा विदेशबाट पनि आफूले खाइ नखाई पसिना बगाएर जोगाएको पैसा हुन्छ, त्योबाट अलिकता भए पनि अलिकता पर्सेन्ट छुट्याएर दिनुहोला, त्यही कामना गर्छु। मेरो स्याङ्जा जिल्लाका सम्पूर्ण सङ्घ संस्थाहरू लगायत अन्य पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई यही आह्वान गर्छु, भाइ वीरेन्द्र नेपालीको लागि आर्थिक सहयोग गरिदिनु होला। त्यसको लागि मसँग सम्पर्क गर्न सक्नुहुन्छ, तल देखाउँछु मैले नम्बर, नै भए म श्याम राणालाई को खाता नम्बर पनि दिन्छु, बाबुको खाता नम्बर पनि दिन्छु। मेरो मोबाइलमा फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। 9849831967मा पनि गर्न सक्नुहुनेछ। यसै गरी भाइको नम्बर पनि मा पनि गर्न सक्नुहुनेछ।
हुन्छ, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ होइन।
भाइको नम्बर भन।
अन्तिममा भाइले आफ्नो नम्बर पनि भन्नुहुनेछ र दर्शकहरूलाई चाहिँ मैले के पनि भन्न चाहेँ भने तल स्क्रिनमा चाहिँ श्याम दाईको नम्बर र भाइको चाहिँ अकाउन्ट नम्बर पनि, वीरेन्द्र नेपालीको चाहिँ अकाउन्ट नम्बर पनि राखिएको छ स्क्रिनमा।
वीरेन्द्र नेपालीको
त्यो स्क्रिनमा चाहिँ एकचोटि फोन गरेर र उहाँको अकाउन्टमा पनि पैसा पनि हालिदिन सक्नुहुनेछ र अन्तिममा भाइले पनि आफ्नो फोन नम्बर पनि भन्नुहुनेछ। र धेरै दर्शकले चाहिँ यति बेला चाहिँ तपाईँहरूलाई हेरेर बसिराख्नु भएको छ, तपाईँहरूको कुरा सुनिराख्नु भएको छ। दर्शकहरूलाई चाहिँ अन्तिम पटक के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
श्रीमानलाई सहयोग गरिदिनु।
सक्दो सहयोग गरिदिनु।
श्रीमानलाई सहयोग गरिदिनु, हजुरले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु। 2 रुपियाँले पनि हामीलाई 2 रुपियाँ पनि धेरै हुन्छ, धेरैजनाले सहयोग गरेर धेरै हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ है। हुन्छ ल, वीरेन्द्रजी अन्तिममा के भन्न चाहनुहुन्छ त?
यो भिडियो जहाँबाट जतिजनाले हेर्नु भएको जति सक्दो सहयोग गर्नुहुन्छ हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि आगामी दिनमा सबैलाई यस्तो रोग लाग्न सक्छ, सबैले हेरेर साथ दिनुहोला र 2 रुपियाँ भए पनि सहयोग गरिदिनु भयो भने हजुरको परिवारलाई कहिले सुखी शान्ति हुनेछ, त्यही भन्न चाहन्छु। अनि श्याम अङ्कललाई अहिलेसम्म जति मलाई गर्नुभएको, श्याम अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरले इन्द्रेणीमा लिएर जानुभयो, त्यो पैसा पाएँ मैले, अहिलेसम्म अलिकति सास धानिएको छ, अझै पनि गरिरहनु भएको छ, त्यसको लागि केही गर्न सक्दिनँ मैले, त्यही पनि मनैदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ ल, अन्तिममा श्याम दाई के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, मलाई सहयोग गरिदिनु होला, बाबुको जीवन बचाइदिनु होला। उसको धेरै होइन, मैले 6 लाख जति बनाउन पाएदेखि यही छ मेरो पुण्यको काम, त्यही भन्छु।
पाएदेखि उहाँको
र जहाँबाट हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट सबैप्रति सम्मान र बाबुको लागि सहयोग गरिदिनु होला। उसको फोन नम्बर पनि भनिदेऊ,
भनिदिनुहोस् त।
9827115934मा फोन गर्नुहोला।
त्यही भन्छु। अरू बाँकी चाहिँ तल पनि स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सबैलाई धेरै धेरै धन्यवाद। मलाई त अब के भनौँ र, अब आफूले आफ्नो यसरी गाउँठाउँको मान्छेहरू यसरी आउँदाखेरि नरमाइलो लाउँदो रहेछ, आफ्नो सक्दो सहयोग के गरौँ गरौँ जस्तो लाउँदो रहेछ। आफूले च्याप्प पैसा झिकेर दिन त नसके पनि मेरो यसरी बोली यसरी प्रस्तुत गर्न आएको छु, तपाईँहरूले मानिदिनु होला। मेरो विनम्रतापूर्वक अनुरोध छ।
आर्थिक रूपमा सक्दो भन्दा सक्दो सहयोग गरिदिनु होला। धन्यवाद।
हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा मैले मेरो तर्फबाट पनि के भन्न चाहन्छु भने जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, वीरेन्द्रजीको चाहिँ जीवन चाहिँ बाँच्ने पनि वाला छ, किनभने 5 लाखको मात्रै कुरा हो, धेरै ठुलो रकम पनि होइन 5 लाख भनेको, तर उहाँहरूको लागि धेरै ठुलो नै हो नकमाउनेको लागि। त्यो भएको भएर चाहिँ तपाईँहरूले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ जति सक्नुहुन्छ त्यति रकम चाहिँ सहयोग गर्नको लागि पनि म एकदमै धेरै अनुरोध गर्न चाहन्छु। र यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद र धेरै धन्यवाद चाहिँ म श्याम दाईलाई दिन चाहन्छु, किनभने
हस्, धन्यवाद। र यस्तो रोग कसै कसैलाई पनि नलाओस्। तपाईँहरूले पनि खानपिनमा ध्यान दिनुहोला। यो खानपिनको कारणले पनि होला कि यस्तो लाग्ने। यो भाइ विदेश गयो, विदेशमा कस्तो पानी पियो होइन, अब टङ्कीको पानी पियो कि समुद्रको पानी पियो कि, विशेष गरेर यो मृगौला रोग चाहिँ अहिले विदेश गएर फर्केकालाई धेरै लागेको छ। त्यसको लागि खानपिनमा सचेत रहनुहोला, पानी टन्न खानुहोला, बेला बेला स्वास्थ्य जाँच गर्दै गर्नुहोला। धन्यवाद।